साथीहरू, राजेश पायल रायलको एउटा पोस्ट देखेँ भर्खरै। त्यो पोस्ट देखेपछि एउटा चाहिँ भिडियो बनाउनु मन लाग्यो, किनभने राम्रो मान्छेको लागि एउटा भिडियो चाहिँ बनाऊ भनेर तपाईँहरूकोमा एउटा चाहिँ सन्देश दिनु खोजेको। तपाईँहरूलाई यो कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा राख्नु होला। राजेश पाइलले चाहिँ जेनजी युवाहरूलाई चाहिँ के भनेर चाहिँ, जेनजी युथहरूलाई चाहिँ के भनेर छ भने, मलाई सञ्चार मन्त्री र विदेश मन्त्री देऊ, म त्यो सम्हाल्न सक्छु। म जति विदेश कोही पनि गएको छैन अहिलेसम्म, त्यो चेक गर्दा पनि हुन्छ। उहाँको पासपोर्ट लिएर आउनु, मेरो पासपोर्ट चेक गर्छु भन्ने उहाँले एउटा खालको चाहिँ जाहेरी दिनुभएको रहेछ, एउटा चाहिँ सूचना दिनुभएको छ फेसबुक पोस्टमा, उहाँको चाहिँ रियल आइडीमै त्यो खालको चाहिँ रहेछ। मलाई लाग्छ दिँदा फरक पर्दैन है, किनभने लोभ र लालचमा छैन, यस्तो खालको मान्छे चाहिँ आउनुपर्छ भन्ने लाग्छ। उहाँलाई चाहिँ सम्पत्ति कमाउँछु, सम्पत्ति चाहिँ जोगाउँछु, भ्रष्टाचार गर्छु भन्ने चाहिँ उहाँको मनमा छैन। उहाँले सम्हाल्न सक्छु भनेर एउटा आँट र जोस देखाउनु भएको छ, हिम्मत देखाउनु भएको छ। जेनजी युवाहरूले चाहिँ, जेनजी युथहरूलाई चाहिँ मेरो आग्रह के हो भने, तपाईँहरूले उहाँको पोस्टलाई, उहाँलाई चाहिँ देख्दै हुनुहुन्छ, उहाँको पोस्ट तपाईँहरूले देखिराख्नु भएको छ भने चाहिँ प्लिज तपाईँहरूले उहाँलाई एकचोटि चाहिँ सम्पर्क गर्नुहोला भन्न चाहिँ चाहन्छु। तपाईँहरू यो भिडियो चाहिँ तपाईँहरूको को कसकोमा पुग्छ सेयर गरौँ, ताकि जेनजी युथसम्म यो भिडियो पनि पुगौँ। तपाईँहरूले जो जसले हेर्दै हुनुहुन्छ एक एक सेयर भए पनि गर्नुहोस् र फलो गर्नु भएको छैन फलो गर्नुहोस्। मलाई लाग्छ राजेश पाइ राईलाई दिँदाखेरि फरक पर्दैन। एउटा चाहिँ उहाँ चाहिँ देशले चाहिँ गर्व गर्ने खालको एउटा चाहिँ कलाकार पनि हुनुहुन्छ, सिङ्गर हुनुहुन्छ, उहाँलाई सबैले नचिन्ने मान्छे कमै होला। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँलाई दिँदाखेरि फरक पर्दैन है। मेरो व्यक्तिगत विचार, अब मान्छेको धारणा थुप्रै होला, उहाँलाई अब नराम्रो भन्ने त यो मान्छे सबैले राम्रो, सबैलाई राम्रो त भन्ने मान्छे हुँदैन। एक हिसाबले उहाँलाई दिँदाखेरि हुन्छ, यो चाहिँ छातीमा हात राखेर भन्छ, ढुक्क भएर दिँदा हुन्छ, उहाँलाई दिँदा केही फरक पर्दैन। उहाँले सञ्चार मन्त्री र अब चाहिँ विदेश मन्त्री चाहिँ मलाई दिनुहोस्, म सम्हाल्नु सक्छु भनेर नै उहाँले चाहिँ लेख्नुभएको होला, होइन भने त त्यो लेख्ने कुरा पनि हुन्थेन होला। तपाईँहरूलाई यो भिडियो हेरिराख्नुहुन्छ भने चाहिँ एक सेयर चाहिँ गर्नु साथीहरू प्लिज है त।